राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता रमेश परसाई हामीसँग हुनुहुन्छ। रमेशजी, स्वागत छ, नमस्कार तपाईँलाई।
धेरै धेरै धन्यवाद खेमजी। स्पेस 4K को यो लाइभ अवलोकन गरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
आज कुपन्डोल कुमार बेनको घर, अस्ति कमल पोखरी असीम शाहको घर, जुन वैकल्पिक राजनीतिको इपिसेन्टर बने यी दुई घरहरू आज चर्चा ज्वागलतिरको छ।
हजुर
आज दिउँसभर रवि लामिछाने, बालेन शाह हुँदै अन्य धेरै राजनैतिक व्यक्तिहरू, डाक्टर बाबुराम भट्टराई, अमरेश कुमार सिंह, भगवान कोइराला हुँदै विभिन्न जेनजी समूहहरूसँग पनि छलफल र वार्ता भइरहेको छ। र आज केही समय पछाडि फेरि रवि लामिछाने र बालेन शाह बीच पनि भेटवार्ता हुने भन्ने विषय हामीलाई जानकारी प्राप्त भएको छ। खासमा वैकल्पिक राजनैतिक दल र त्यसको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी यसको सबैलाई एक ढिक्का बनाउनका निम्ति अग्रसर बन्दै गइरहेको हो वा के पाकिरहेको छ राजनीतिमा?
हेर्नुहोस्, आज वैकल्पिक राजनीतिको निर्विकल्प अल्टिमेट पोलिटिकल फोर्स राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने कुरा पुष्टि भइसकेको छ। जब विवेकशील साझाको हामीसँग अत्यन्तै सौहार्दपूर्ण एकीकरण भयो र जसरी रन्जु दर्शनाले त्यति बेला अभिव्यक्ति पनि दिनुभयो, हामी मिलाउन आएका होइनौँ मिलाउन आएका हौँ भनेर, त्यसले बडा ऐतिहासिक अर्थ राख्छ। त्यसको सन्देश के हो भने उज्जवल थापाले जग बसालेको वैकल्पिक राजनीतिको वैध उत्तराधिकारी आज हाम्रो पार्टी सभापति रवि लामिछाने हो र त्यसको लेगेसी बोक्न सक्ने सबैभन्दा प्रभावकारी अल्टिमेट पोलिटिकल फोर्स राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारण सबै परिवर्तनकारी शक्तिहरूलाई सँगै एकताको सूत्रमा लिएर जाने दायित्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हो र त्यही दायित्व निर्वाह गर्ने क्रममा हाम्रो प्रयासको निरन्तरता हो। तपाईँ अहिले तत्कालीन घटनाहरू मात्रै देख्दै हुनुहुन्छ, तर यसभन्दा धेरै अगाडि हामीले दुईटा समितिहरू गठन गरेर निरन्तर संवाद गरिरहेकै थियौँ, सघन चर्चा विचार विमर्श गरिरहेकै थियौँ। एउटा डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय वार्ता टोली र अर्को चाहिँ पुकार बमको नेतृत्वमा गठित संवाद समिति। यी दुईटै समितिहरूले सघन संवादहरू पार्टी सभापति कारागारमै रहँदा पनि गरिरहेकै थिए र त्यसैको जगमा टेकेर सभापति कारागार मुक्त भएपछि उहाँको नेतृत्वमा तिनै प्रयासहरूको निरन्तरता हो। यो असाध्यै सकारात्मक छ। अस्ति जब बालेन शाह र हाम्रो पार्टी सभापतिको भेट भयो, त्यसपछि केन्द्रीय समितिलाई त्यसको ब्रिफिङ हुन त बाँकी नै छ, तर मैले व्यक्तिगत रूपमा पार्टी सभापतिसँग सोद्धा भेटघाट कस्तो रह्यो त भनेर प्रश्न राख्दाखेरि भेटघाट चाहिँ मैले कल्पना गरेको भन्दा बढी मित्रवत र मैले सोचेको भन्दा बढी सकारात्मक भयो भन्ने प्रतिक्रिया मेरो पार्टी सभापतिले दिनुभएको छ।
अब नेपालका राजनैतिक दलहरू, जुन पुराना राजनैतिक दल यति बेला भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडि करिब करिब 10-15 दिन जति अन्डरग्राउन्डेड जस्तै थिए, टाउको उठाउन सकिरहेको अवस्था थिएन।
हो
पछि बिस्तारै बिस्तारै उनीहरू पनि मूलधारामा फेरि आउन खोजिरहेका छन्, उनीहरूको सक्रियता पनि बढेको छ।
हो हो हो
विकल्प खोजेर आएका र वैकल्पिक राजनैतिक शक्तिहरू पनि एक ठाउँमा आउने वातावरण आज तपाईँले देख्नुहुन्छ?
अवश्य आउनै पर्छ। यदि राष्ट्रको समुन्नति नै गन्तव्य हो भने, सुशासन नै गन्तव्य हो भने, भ्रष्टाचार उन्मूलन नै गन्तव्य हो भने, भुइँ मान्छेहरूको उत्थान नै गन्तव्य हो भने त आफ्नो आफ्नो स्वार्थभन्दा माथि उठेर, जुङ्गाको लडाइँभन्दा माथि उठेर र आफ्नो आफ्नो पर्सनल स्पेसको त्यो तुच्छ अहङ्कारबाट माथि उठेर सबै वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनै पर्छ। आएनन् भने त्यसको फाइदा कसलाई हुन्छ त भन्दा त्यसको फाइदा तिनैलाई हुन्छ जसले जेनजी आन्दोलनमा नरसंहार गरे, त्यसको फाइदा तिनैलाई हुन्छ जसले 35 वर्षसम्म देशको दोहन गरिरहे, त्यसको फाइदा तिनैलाई हुन्छ जसले भुइँ मान्छेहरूलाई पटक पटक ठगेर, नेपाली समाजलाई पटक पटक ठगेर एउटै अपराध 35 वर्षसम्म दोहोऱ्याइरहे, नातावाद, कृपावाद र दलतन्त्रले गाँजे प्रत्येक संयन्त्रलाई, तिनीहरूलाई नै लाभ हुन्छ यदि हामी एकताबद्ध भएनौँ भने। त्यसकारण एक ठाउँमा त आउनै पर्छ, तर कुन मोडलमा आउने भन्ने कुरामा यो गृह कार्य भइरहेको हो।
जस्तो रमेश परसाईजी, एउटा नेपालको राजनैतिक वृत्तमा अहिले के कुरा चाहिँ आइरहेको छ भने अस्ति कमल पोखरीमा बालेन शाह र रवि लामिछाने बीच भएको भेट पनि जति अर्थपूर्ण हुन खोजेको थियो त्यतिसम्म हुन सकेन।
रासोपासँग हजुर हजुर
कतिपयले के कुरा पनि बाहिर ल्यायो भने प्रधानमन्त्री पहिला को बन्ने भन्ने प्रस्तावमा नै सहकारी अड्कियो र त्यस पछाडि चाहिँ बालेन शाहले कुलमान घिसिङ लगायतका अन्य दलका व्यक्तिहरूसँग पनि भेटघाट बढाए, तीव्रता दिए।
र आज आएर निर्णायक वार्ता भन्दै रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता पनि भएको छ र अन्य व्यक्तिहरू बीच पनि भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कति हदसम्म सेक्रिफाइस गर्न तयार छ?
होइन,
रवि लामिछानेले प्रधानमन्त्री छोडिदिएर भोलि आफ्नो चुनाव चिन्है छोडिदिएर अनि अरूसँग जाने सम्भावना देख्नुहुन्छ तपाईँ?
जहाँसम्म घन्टीको प्रश्न छ, चुनाव चिन्हको प्रश्न छ, चुनाव चिन्हमा कुनै हालतमा सम्झौता हुने सम्भावना म देख्दिनँ, होइन। किनभने यत्रो पार्टी सदस्यहरूको आस्था छ, यत्रो सङ्गठन निर्माणमा हामीले 3 वर्षसम्म गरेको दुःख छ, होइन। त्यसै साना दुःखले आर्जिएको होइन नि त यो। त्यसकारण यो चुनाव चिन्हमा सम्झौता हुने त म कुनै सम्भावना देख्दिनँ हाम्रो तर्फबाट। बाँकी पदको लोलुपतामा हामी छैनौँ। हेर्नुहोस्, मेरो पार्टी सभापतिले पटक पटक भन्नुभएकै छ कि नयाँ शक्तिहरू यदि एकताबद्ध भएर आउने हो भने के त्याग गर्नुपर्छ, म गर्न तयार छु भनेर त रवि लामिछानेले पटक पटक भन्नुभएको छ। अस्ति कुलमान घिसिङसँग संवाद भइरहेको बेलामा मेरो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक स्थानमै भन्नुभयो कि कुलमान घिसिङका लागि त म मेरो पोर्टफोलियो त्याग्न तयार छु भनेर। यसले राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी नेतृत्वको हृदय कति विशाल छ, कति फराकिलो छ भन्ने कुरालाई पुष्टि गर्दैन र। त्यसकारण जुनसुकै किसिमको सेक्रिफाइस पनि हामी गर्न तयार छौँ यदि राष्ट्रको पक्षमा वैकल्पिक शक्तिहरूको एकता सम्भव हुन्छ भने।
तर तपाईँले भने जस्तो रवि लामिछानेजीलाई वा प्रधानमन्त्रीबाट ब्याक हटेर अर्को कुनै पात्रलाई चाहिँ प्रधानमन्त्री अगाडि सारेर जाँदाखेरि सिङ्गो राजसभाका कार्यकर्ताहरूले मान्लान्, त्यो सहमति हुन सक्ला?
व्यक्तिगत रूपमा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको भावी उम्मेद्वारमा रवि लामिछाने बाहेक अरू कसैको परिकल्पना गर्दिनँ आजको मितिमा। तर मेरो एकोहोरो इच्छा शक्तिले होइन, सार्वभौम केन्द्रीय समितिले निर्णय गर्ने विषय हो।
तर अहिलेको अवस्थामा चाहिँ विकल्प बोकेर आएका राजनैतिक दलहरू र मैले भने चुनाव हुने भनिसके पछाडि, निर्वाचनको मिति तोकिसके पछाडि, जेनजी विद्रोहपछि करिब करिब निर्वाचन आयोगमा 26वटा दलहरू दर्ता भएका रहेछन्। यो विकल्प खोज्ने दलहरूलाई चाहिँ एक ढिक्का बनाउनका निम्ति जेलबाट रवि लामिछाने नै बाहिर आउनुपर्ने अवस्था किन बन्यो? यसभन्दा अगाडिका खासै उल्लेख्य प्रगति चाहिँ किन हुन सकेनन्? खल्ती खल्तीको पार्टी खोलेर बार्गेनिङ टुलका रूपमा चाहिँ किन हिँड्न खोजिरहेका छन् वैकल्पिकहरू?
होइन, त्यो त खल्ती खल्तीको पार्टी खोलेर बार्गेनिङ जस जसले गर्यो भन्ने तपाईँलाई लाग्छ, तिनीहरूलाई सोध्नुपर्ने प्रश्न हो। जहाँसम्म नेतृत्वको सवाल छ, मैले त पटक पटक हजार पटक दोहोऱ्याउने तथ्य के हो भने, मेरो ब्रह्मले देखेको तथ्य के हो भने, नयाँ पुस्ताका सपनाहरूको नेतृत्व गर्न सक्ने एकमात्र राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो र एकमात्र नेता मेरो सभापति रवि लामिछाने हो। यो कुरा तपाईँको अघिको प्रश्नले पनि पुष्टि गर्छ। अहिले जसको बिचमा भेटघाट भइरहेको भए पनि, खालि मेरो सभापतिका भेटघाटहरूलाई मात्र नहेर्नुहोस्, जस जसको बिचमा भेटघाट विचार विमर्श भइरहेको भए पनि यो तरङ्ग उत्पन्न हुन त रवि लामिछाने नै बाहिर आउनु पर्दो रहेछ नि त कारागारबाट। यसले पनि पुष्टि गर्छ के भने नयाँ पुस्ताको सपनाको नेतृत्व गर्न सक्ने निर्विकल्प नेता चाहिँ मेरो पार्टी सभापति हो। तर निर्विकल्प नेता हुनुको नाताले फेरि उहाँको दायित्व पनि बढी हुन्छ, हाम्रो जिम्मेवारी पनि बढी हुन्छ एउटा अल्टिमेट पोलिटिकल फोर्स भएको हुनाले। त्यसकारण हामी हाम्रो दायित्व र जिम्मेवारीप्रति असाध्यै गम्भीर छौँ र हाम्रो तर्फबाट हदैसम्मको लचकता र हदैसम्मको उदारता हामी प्रस्तुत गर्छौँ। तर झुक्न चाहिँ त्यति मात्र सकिन्छ जतिले तपाईँको ढाड भाँचिँदैन।
अब रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहहरू, अमरेश कुमार सिंहहरू, डाक्टर बाबुराम भट्टराईहरू वा अन्य पुराना राजनीतिक दलका पनि, तर ती दलबाट छोडेर तटस्थ बसेका प्रेम आलेहरू एक ढिक्का भएर एकताबद्ध भएर अटाउन सक्ने एउटा खाका बन्न सक्ला?
होइन, निसन्देह होइन, सबैलाई त्यो त्यसरी होलसेलमा त झ्याम्की झ्याम हटाउने त्यो चाहिँ आउट अफ क्वेसन हुन्छ होइन। सबैलाई त्यसरी होलसेलमा अटाउने भन्ने हुँदैन। कसैलाई हिजोसम्म पुरानो दलमा थियो अथवा कसैले चाहिँ आफ्नो जीवनमै आधा दर्जन पार्टी परिवर्तन गरिसक्यो, ती सबैलाई होलसेलमा एकै ठाउँमा खन्याइदिउँ भन्ने त्यो त्यस्तो खालको मेन्टालिटीमा हामी छैनौँ। तर वास्तविक परिवर्तनकारी शक्तिहरू जसले चाहिँ साँच्चीकै वैकल्पिक राजनीतिको प्रतिनिधित्व गर्छन् र जोसँग जनताको सपना जोडिएको छ आजको मितिमा, त्यस्ता सबै शक्तिहरूसँग सहकार्यको सघन प्रयास हाम्रो तर्फबाट हामी गर्छौँ र गरिरहेकै छौँ। तपाईँले देखिरहनु भएकै छ।
तर अलिअलि मतभिन्नताहरू केहीमा छन्, अलिकति केही सकस परिरहेको छ मिल्नका निम्ति, जुट्नका निम्ति वैकल्पिक शक्तिहरू, जुन कुरा नागरिकहरूले पनि प्रेसर गरिरहेका छन्, पार्टी पङ्क्तिहरूबाट, हरेक पार्टी पङ्क्तिहरूको तल्लो ग्राउन्डबाट पनि प्रेसर बढी नै रहेको छ। विदेशमा बसेका नेपालीहरूले मलाई लाग्छ निकै ठुलो प्रेसर गरिरहेका छन्।
हो,
सामाजिक सञ्जाल हेर्दा लाग्छ यो एउटा अन्तिम लडाइँ हो, यो लडाइँमा पनि तिमीहरू मिल्न सकेनौ भने आगामी दिनमा नेपालको दुर्भाग्य अझ यस्तै रहनेछ भन्ने खालका कैयन प्रश्नहरू पनि देखिन्छन्।
होइन, यो एउटा ऐतिहासिक अवसर हो।
यो एउटा यो अन्तिम अस्त्र हुन सक्छ अब मिल्न सक्ने।
यो चुनाव एउटा ऐतिहासिक अवसर हो र यो बेला पनि यदि यो पुस्ता असफल भयो भने देश अर्को 50 वर्ष पछाडि जान्छ सर। व्यक्तिगत रूपमा त कसलाई नाफा घाटा के के हुन्छ त्यो गौण विषय हो, तर समाजलाई चाहिँ असाध्यै ठुलो घाटा हुन्छ। यदि यति बेला पनि वैकल्पिक राजनीति सफल हुन सकेन भने यिनको भ्रष्टाचारका विरुद्ध, अनाचारका विरुद्ध, अत्याचारका विरुद्ध यति बेला पनि प्रभावकारी शङ्ख घोष गर्न सकिएन भने र राजनीतिमा युवा पुस्ताले निर्णायक हस्तक्षेप गर्न सकेन भने त्यो त देशका लागि दुर्भाग्य हुन्छ सर। त्यस्तो स्थितिको परिकल्पना पनि गर्नु हुँदैन, कम्तीमा म चाहिँ गर्दिनँ। हामी हाम्रो तर्फबाट अधिकतम प्रयत्न गरिरहेकै छौँ। जहाँसम्म मतभेदहरूको सवाल छ, त्यो त फ्रान्सका राष्ट्रपति निकोलाई सार्कोजीले भनेकै छन्, मित्रहरू बीच पनि मतभेद हुन सक्छ भन्ने कुरालाई स्वीकार गरेपछि मात्रै मित्रता हुन्छ सर। मतभेदै नहुने भन्ने त्यस्तो एक्लो बृहस्पति कोही हुँदैन। मित्रताको अर्थ चाहिँ मित्रहरू बीच पनि मतभेद हुन सक्छ भन्ने कुरालाई स्वीकार गर्नु हो। मतभेदहरूलाई सुल्झाउँदै लाने गरी राष्ट्र निर्माणको यो महाअभियानमा एकताबद्ध हुन म तपाईँको यो कार्यक्रम मार्फत सबैलाई आह्वान पनि गर्छु।
र अब अन्तमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी जुन सङ्गठित छ यतिखेर देशव्यापी रूपमा उसको सङ्गठन छ र 79 मङ्सिर 4 को निर्वाचनले समेत आफूलाई प्रस्तुत गरिसकेका पनि छ।
हजुर, छ,
केही समय अगाडि 40 लाख हस्ताक्षर तपाईँहरूले भन्नुहुन्छ सङ्कलन पनि गऱ्यौँ भनेर, यदि ती मतमा परिणत भए भने र केही अंश मात्रै आयो भने रासपालाई एउटा सहज पनि हुन सक्ला।
हो हो हो,
तर वैकल्पिकहरू चाहिँ फरक फरक ढङ्गले चाहिँ निर्वाचनमा जाने स्थिति आयो भने त्यसले कस्तो परिणाम देला रमेशजी?
त्यसले असाध्यै नकारात्मक परिणाम दिन्छ यो समाज र देशका लागि। म खालि मेरो पार्टीको सदस्य भएर मात्रै यो जवाफ दिइरहेको छैन। एउटा नेपाली समाजको सचेत मान्छे हुनुका नाताले मलाई असाध्यै दुःख लाग्छ त्यस्तो स्थितिको कल्पना गर्दा, किनभने हामी एकताबद्ध हुन सकेनौँ भने फेरि पनि तिनै भ्रष्ट शक्तिहरू अथवा पश्चगामी शक्तिहरू अथवा व्यक्तिवादी शक्तिहरूलाई, पदवादी शक्तिहरूलाई त्यसको लाभ हुन्छ। त्यसकारण त्यसो हुन नदिनका लागि सबै वैकल्पिक शक्तिहरू एक सूत्रमा बाँधिएर जानुको विकल्प छैन। हामी सबैले आफ्ना ठाउँबाट खबरदारी पनि गरौँ र पशुपतिनाथसँग प्रार्थना पनि गरौँ कि सबै वैकल्पिक शक्ति एकताको सूत्रमा बाँधिएर जाउन् र त्यसले देशलाई एउटा सुनौलो भविष्यतिर डोर्याउन सकोस्।
हस्, महत्त्वपूर्ण समयका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार रमेशजी।
हस्, thank you.